परमेश्वरलाई धन्यवाद भएको होस्। यो एकदमै महत्त्वपूर्ण अनि खुसीको समय हामीले यो साँझ भेटेका छौँ। यो चाहिँ हाम्रो इच्छा र योजना नभएर यो परमेश्वरको योजना हो। हामी आउने भन्ने योजना पनि थिएन र पनि अचानक हामीले यो अवसर पायौँ। त्यस कारणले गर्दा आउन पायो र पनि अझै यहाँनिर तपाईँहरूसँग भेटेर यसरी समय बिताउन पाउनु त धेरै खुसी भइरहेको छ अनि उत्साहित पनि छौँ। धेरै धन्यवाद छ जति पनि हामीलाई स्वागत गर्नुभयो अनि सबैजनालाई धन्यवाद। हालेलुया, हालेलुया, प्रभुको नाउँ उचालेको होस्। तपाईँ र म ख्रिस्टमा हुँदै गर्दाखेरि आज हामी कतिजना भर्खर नयाँ हुनसक्छ, कतिजना धेरै वर्ष भयो होला विश्वास भएको, ख्रिस्टमा आएको। र हामी अहिले चाहिँ 2025 को 18 तारिकमा छौँ। आज भनेको चाहिँ 2025 सुरु भएर 18 दिन गएको छ। यो नयाँ वर्षको माहौलमा अनि यो नयाँ वर्ष सुरुवात हुँदै गर्दाखेरि चाहिँ तपाईँ र म जति पनि ख्रिस्टमा छौँ अनि सबैजनाले चाहिँ थाहा हुनुपर्छ कि यो वर्षभरि हामी कसरी जिउँछौँ, किन जिउँछौँ, हामी को हौँ, हैन? अनि हामीलाई सबैभन्दा जिउनको लागि एउटा उत्साहको कुराहरू चाहिन्छ। अनि अर्को कुरा चाहिँ पहिचान बिनाको कुनै पनि मानिसहरू छैन। अहिले हामी यहाँनिर तपाईँहरू प्रवासी भएर यहाँ बस्नु भए पनि तपाईँको छुट्टै पहिचान छ, यहाँको मानिसको छुट्टै पहिचान छ, अनि हामी एउटा स्वर्गको मानिसको अझै छुट्टै पहिचान छ। आमेन। अनि तपाईँ र म चाहिँ यो 2025 सुरुवात हुँदै गर्दाखेरि चाहिँ जबसम्म हामीलाई थाहा हुँदैन कि म को हुँ भनेर, अनि हामीलाई जिउन एकदमै गाह्रो हुन्छ। जुनै अवस्थामा, जुनै परिस्थितिमा, जुनै देशमा होस्, आफ्नै गाउँमा होस्, आफ्नै घरमा होस्, र पनि तपाईँ र म को हुँ भनेर चिनेनौँ भने चाहिँ तपाईँ र मलाई जिउनको लागि, त्यो समयहरू बिताउनको लागि, पाइलाहरू अगाडि बढाउँदै गर्दा चाहिँ हामीलाई एकदम गाह्रो हुन्छ। त्यस कारणले गर्दा आज मैले छोटो अघि भर्खरै सुने, तपाईँले छोटो मेसेज बोलिदिनुहोस्, वचन भनिदिनु भनेर ठ्याक्कै हामी कारमा चढ्नुभन्दा अगाडि, ट्याक्सीमा चढ्नुभन्दा अगाडि भन्नुभयो। अनि त्यही ट्याक्सीमा हेर्दै गर्दा चाहिँ प्रभुले अगुवाई गरेको कुरा म भन्दैछु। त्यस कारणले गर्दा तपाईँ र म ख्रिस्टमा भएको कारणले हामी सबैजनाले आफूले आफूलाई प्रश्न गर्नुपर्छ, यदि म जिउने हो भने चाहिँ म येशू ख्रिस्टमा भएर जिउँदैछु भने म ख्रिस्टमा को हुँ? सबैले एकचोटि भनौँ है, म ख्रिस्टमा को हुँ भनेर भनौँ सबैजना। फेरि भन्नुहोस्, म ख्रिस्टमा को हुँ? हामीले यो म ख्रिस्टमा को हुँ भनेर हामीले सोध्दै गर्दाखेरि चाहिँ हामीलाई पवित्र धर्मशास्त्र बाइबलले चाहिँ कुन पहिचान दिन्छ, हैन, कुन अधिकार दिन्छ तपाईँ र मलाई, त्यो कुरालाई हामी थोरै हेर्नेछौँ। यो समयमा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, बाइबलमा हामी यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदलाई हामी हेर्नेछौँ। मैले यहाँनिर पहिलो नम्बरमा चाहिँ पहिलो कुरा चाहिँ हामी ख्रिस्टमा चाहिँ परमेश्वरका सन्तान हौँ भन्ने राखेका छौँ। अनि यहाँनिर यसरी लेखेको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। हालेलुया। आज तपाईँ र म ख्रिस्टमा को हौँ भनेर हामीलाई थाहा भएन भने अरूले पनि सोध्छ, तिमी ख्रिस्टलाई किन विश्वास गर्यौ, किन क्रिस्चियन भयौ, के फाइदा छ, के कुरा पाइरहेको छ तिमीहरूले भनेर हामीलाई सोध्दै गर्दा तपाईँ र मैले जवाफ दिने कुरा चाहिँ हामीसँग हुनुपर्छ प्रिय मित्रहरू। त्यस कारणले गर्दाखेरि आज पहिलो कुरा भने चाहिँ तपाईँ र म ख्रिस्ट परमेश्वरका सन्तान हौँ। हालेलुया। कसरी तपाईँ र म सन्तान भयो? सन्तान हुनुको लागि यति धेरै प्रमाणहरू चाहिन्छ, त्यसै सन्तान हुन सक्दैनौँ। हामी संसारकै बुबाको म छोरा हुँ भनेर भन्छौँ भने पनि हामीसँग चाहिँ जन्मेको जन्मदर्ता चाहियो, बाउको नामसहितको, आमाको नामसहितको नागरिकता हुनु पर्यो, ताकि हामी दाबी गर्न अधिकार गर्न सक्छौँ। अनि तपाईँ र म चाहिँ अब परमेश्वरको सन्तान कसरी भयो त? उहाँले अधिकार दिँदै गर्दाखेरि हामीको अधिकार कसरी लिने त भन्दाखेरि चाहिँ यहाँ स्पष्ट रूपमा लेखिएको छ बाइबलमा, जतिले उहाँलाई ग्रहण गरे उहाँको नाउँमाथि विश्वास गरे। हालेलुया। हामी विश्वास गरिसकेका मानिसहरू, ग्रहण गरिसकेका मानिसहरू चाहिँ परमेश्वरको सन्तान हामीले पाइसकेका छौँ, सन्तान हुने अधिकार पाइसकेका छौँ अनि हामी सन्तान भइसकेका छौँ। यो कुरा चाहिँ तपाईँहरू मैले कहिले पनि बिर्सिनु हुँदैन। यदि यो कुरा बिर्सेको खण्डमा तपाईँहरूमा निराश भइरहेको, डरमा जिरहेको, अनि म को हो को हो थाहै छैन। आज धेरै मानिस चाहिँ संसारमा त्यसरी नै जिरहेका छन् र उनीहरूको जीवन चाहिँ आधी भइरहेको छ। पुरा जिउन चाहे तापनि धेरै पैसा धन सम्पत्ति भयो भने उनीहरूको जीवन आधा छ। कारण के हो भन्दा म को हुँ भन्ने नै उसलाई थाहा छैन। त्यस कारणले गर्दा तपाईँ र म चाहिँ एउटा परमेश्वरले नै तिमी चाहिँ मेरो छोरा हौ, तिमी मेरो छोरी हौ भनिकन चुनेर अधिकार दिनुभएको हामी चाहिँ परमेश्वरको सन्तानहरू हौँ। हालेलुया। यूहन्ना 15:16 पनि भन्छ, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने। आमेन। आज तपाईँ र मैले चाहिँ परमेश्वरलाई खोज्दै गर्दा त्यो ढुङ्गामा, मन्दिरमा, मूर्तिमा पाएको भए हामीले घमण्ड गर्थ्यो होला, मैले खोज्यो पायो भन्थ्यो होला। तर हामीले खोज्दा नपाएको कारणले परमप्रभुले तपाईँ र मलाई खोज्नुभयो र येशूद्वारा पाउनुभयो। आमेन। आज त्यस कारणले गर्दा हामी सन्तान हुने अधिकार हामीले पाइसकेका छौँ। त्यस कारणले पहिलो कुरा चाहिँ 2025 हामी जिउँदै गर्दाखेरि पहिलो कुरा चाहिँ तपाईँ र मैले बिर्सिनु हुँदैन, म चाहिँ परमेश्वरको सन्तान हुँ है। कुनै पनि राजाको छोरा भएर राजाको छोरा हुँ भनेर कसैलाई थाहा छैन भने त्यो मान्छे चाहिँ राजाको छोरा जस्तो जिउन सक्दैन। त्यो मान्छे एउटा साधारण मान्छे जस्तै जिउँछ। जब उसले थाहा हुन्छ म चाहिँ राजाको छोरा हुँ, अनि ऊ राजाको छोरा जस्तै भएर जिउँछ। तपाईँ र म पनि जबसम्म स्वर्गको सन्तान हुँ भनेर चिन्दैन, थाहा हुँदैन आफूलाई, तब हामी संसारकै जस्तो जिरहेको हुन्छ। निराशको जीवन, कमजोरी जीवन होइन, एकदमै डरको निराशको कुरा, यस्ता कुराहरूले जिरहेको हुन्छ। जब हामी स्वर्गको सन्तान हौँ भनेर भन्छौँ अनि हाम्रो त्यसै पनि भित्रबाट ठुलो उत्साह आउँछ। आमेन। उत्साहित हामी हुन्छौँ। अनि दोस्रो कुरामा चाहिँ तपाईँ र म सन्तान हुनका लागि चाहिँ नियुक्त भएको एउटा एकदमै परमेश्वरले तपाईँ र मलाई प्रेम गरेर नियुक्त गर्नुभएको व्यक्तिहरू हामी हौँ। किन भन्दा कुनै पनि तपाईँले कार्यालयहरूमा हेऱ्यो भने नियुक्त नगरिकन कुनै पनि पद पाउँदैन। अनि कुनै पनि बुबा आमाले पनि यो मेरो छोरा हो भनेर नभनिकन जन्मदातै बन्दैन र नियुक्त नगरिकन उसको प्रमाणित हुँदैन। त्यसैले तपाईँ र म चाहिँ एउटा परमेश्वरले नै सन्तान हुनुको लागि नियुक्त गरेको यो प्रमाणित हामी बाइबलबाट पाउँछौँ। मैले 2 नम्बरमा चाहिँ हामी उहाँको सन्तानहरूलाई अघिबाटै नियुक्त गरेका हौँ भनेर राखेको छु। अनि यो एफिसी 1:5 तपाईँले पाउनुहुन्छ। एफिसी 1:5 यहाँनिर यसरी लेखेको छ, उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। हालेलुया। अनि हामी बाइबलमा अर्को ठाउँमा तिमीलाई चाहिँ मैले गर्भदेखि नै चुनेको भन्ने कुरा पनि पाउँछ होइन। तपाईँ र म चाहिँ अहिले भर्खरै मेरो छोरा हुन आऊ भनेको होइन। तपाईँ र मलाई पहिलेदेखि परमेश्वरले नियुक्त गरिसक्नु भएको थियो। त्यसैले आज हामी हिन्दू भए पनि बुद्धिस्ट भए पनि, म आफै त झन् धामी, 7 वर्ष धामी काम गरेको मान्छे, तर पनि हामी जो भए पनि परमेश्वरले पहिल्यै नियुक्त गर्नुभएको कारणले आज हामी यहाँ छौँ। हालेलुया। अनि प्रभुको सन्तान भएर जिउन सकेका छौँ। हामी अधिकार साथ भन्न सक्छौँ म परमेश्वरको सन्तान हुँ। येशूले भन्नुभएको छ, तिमीहरूलाई किन संसारले घृणा गर्छ, किन चाहिँ तिमीहरूलाई संसारले चाहिँ एकदम नराम्रो गर्छ भन्दा तिमीहरू संसारको होइनौ, तिमीहरू स्वर्गका हौ। संसारमा छौ, मान्छेले देख्छ, तर तिमीहरू साँच्ची वास्तविक जीवन भनेको चाहिँ तिम्रो स्वर्गमा छ। हालेलुया। त्यस कारणले आज तपाईँ र म चाहिँ वास्तविक जीवन जिउने व्यक्तिहरू, अनि परमेश्वरको इच्छा पनि त्यही थियो, लक्ष्य पनि त्यही हो, तर ख्रीष्टद्वारा चाहिँ तपाईँ र म परमेश्वरको सन्तान अघिबाटै नियुक्त गरेको। अहिले कुनै पनि मानिसद्वारा कुनै मानिसले चाहेर मैले कसैले नै आओ तिमी परमेश्वरको छोराछोरी हुन्छ भनेर हुँदैन, तर परमेश्वरले उसलाई अघिबाटै नियुक्त गरेको हुनुपर्छ। आमेन। आज हामीले कतिजनालाई सुसमाचार सुनाएको हुन्छ, तर सबैजना त आउँदैन। तर त्यो व्यक्ति आउँछ जसलाई चाहिँ ख्रीष्टले नियुक्त गरेको हुन्छ, जसले परमेश्वरले जसलाई चाहिँ नियुक्त गरिसकेको हुन्छ, त्यो व्यक्ति चाहिँ आज ख्रीष्टमा छ। आमेन। अझै आउन बाँकी छ। अनि अर्को तेस्रो कुरा चाहिँ म सरसर जानेछु, किन भन्दा बिस्तारै गर्दाखेरि धेरै टाइम जान्छ। तेस्रो कुरा चाहिँ मैले तपाईँ र म चाहिँ ख्रीष्टमा को हो त भन्दाखेरि चाहिँ तपाईँ र म धार्मिक व्यक्तिहरू है, धार्मिक व्यक्तिहरू। आज यो संसारमा यति धेरै पापी छ भनेर बाइबलले भनेको छ।
र पनि तपाईँ र मलाई चाहिँ ख्रीष्टको रगतले धोएर धार्मिक तुल्याउनु भयो। उहाँ आफै धर्मी हुनुहुन्थ्यो र त हामीलाई धर्मी तुल्याउनु भयो, ठहर्याउनु भयो। हामी आफैले चाहेर धर्मी हुन पनि सक्ने थिएन। यति धेरै आज संसारमा मान्छेले दुःख गरिरहेछ, पूजा पाठ गरिरहेको छ, तर धर्मी हुन सक्दैनन्। तर तपाईँ र मलाई चाहिँ कसरी धर्मी तुल्याउनु भयो हामी यो समयमा हेर्नेछौँ। फिलिप्पी 3 अध्यायको 9 पदमा हामी हेर्नेछौँ। फिलिप्पी 3 अध्यायको 9 पद म पढ्दै गर्नेछु, तपाईँहरूले खोज्दै सक्नुहुन्छ। र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ, व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकताले होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छु, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट पाउने धार्मिकता हो। हालेलुया। तपाईँ र म चाहिँ एउटा धार्मिक व्यक्ति हो येशू ख्रीष्टमा। कारण के हो भन्दाखेरि उहाँमा विश्वास गरेको कारण हामीले पाएका हौँ। आमेन। त्यसै पाएका होइनौँ, हाम्रो आफ्नै पैसाले किनेको पनि होइन, दुःख गरेर ल्याएको पनि होइन, कुनै पनि मान्छेले हामीलाई दिएको होइन, तर येशूमा हामीले विश्वास गऱ्यौँ र त्यहाँबाट चाहिँ हामी धर्मी ठहरियौँ, धार्मिकता भयौँ। अनि तपाईँ र म चाहिँ, मैले अघि नै भने, तपाईँ र म 2025 भित्र जिउँदै गर्दा तपाईँ र मलाई थाहा हुनुपर्छ म ख्रीष्टमा को हुँ भन्दा पहिलो नम्बरमा चाहिँ म ख्रीष्टका सन्तान हुँ, दोस्रो नम्बरमा म ख्रीष्टका सन्तान अघिबाटै नियुक्त भएको सन्तान हुँ, तेस्रो नम्बरमा चाहिँ म धार्मिक व्यक्ति हुँ। ख्रीष्टमा विश्वास गरेँ, मैले धार्मिकता प्राप्त गरेँ। हालेलुया। मैले पाइसकेँ धार्मिकता भनेको। अनि अर्को कुरा चाहिँ 4 नम्बरमा चाहिँ तपाईँ र म चाहिँ ख्रीष्ट येशूमा विजेता भन्दा नि विजेता है, विजेता भन्दा नि विजेता। आज तपाईँलाई थाहा छ, कुनै पनि फुटबलमा होस्, भलिबलमा होस्, कुनै पनि खेलमा मान्छेले जित्यो भने मान्छे यति धेरै खुसी हुन्छ। त्यो मान्छेले कतिले बोक्छ पनि, स्वागत पनि गर्छन् होइन, तर छेडीको लागि उसले एउटा सानो उपहार पाउँछ, त्यति नै हो। भोलिदेखि त्यो मान्छेले फेरि फर्केर हेर्दैन पनि। तर तपाईँलाई थाहा छ, तपाईँ र म येशू ख्रीष्टमा विजेता भन्दा नि विजेता, जितेको भन्दा नि माथिको, अनि झन् हामी कति खुसी हुनुपर्छ। हालेलुया। झन् कति खुसी हुनुपर्छ होला हामी। त्यो चाहिँ हामी यहाँनिर हेर्नेछौँ रोमी 8:37 पदमा, होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरू भन्दा पनि झन् बढी छौँ। हालेलुया। जितेको छ यो संसारमा, तर जितेको भन्दा पनि बढी चाहिँ हामी छौँ। हालेलुया। त्यो भन्दा माथिको चाहिँ हामी छौँ। राजा त छ, राजा भन्दा नि माथिको येशू ख्रीष्ट महाराजा हुनुहुन्छ। त्यस कारणले गर्दा आज यो संसारमा जति पनि तपाईँ र मैले शक्तिशाली कुराहरू, जितेको कुराहरू, विजय भएको कुराहरू, खुसी भएको कुराहरू देख्छौँ, त्योभन्दा चाहिँ माथि ख्रीष्टलाई विश्वास गर्ने हामीहरू छौँ। हालेलुया। तपाईँ र म चाहिँ त्योभन्दा माथि विजेताहरूभन्दा पनि बढी, बढी भन्ने शब्दले तपाईँ र म बुझिहाल्छौँ होइन, धेरै, अझै धेरै, अझै धेरै। अनि यो चाहिँ कहाँबाट आयो भन्दाखेरि तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नुभएको कारणले उहाँमाथि हामी विजेता पाएका छौँ। अनि उहाँले चाहिँ हामीलाई विजेताको जीवन दिनुभएको छ। तपाईँ र मलाई चाहिँ विजेताको जीवन दिनुभएको छ। अनि त्यो विजेता चाहिँ तपाईँ र मैले कहाँबाट पाउँछौँ भन्दा 5 नम्बरमा चाहिँ तपाईँ र मैले यो विजेता चाहिँ येशूमा पाएका हौँ, अरू कुनैमा नभएर है। तपाईँ र मैले यो संसारमा धेरै विजेता कुराहरू, जितका कुराहरू होइन, एकदम राम्रो भएर देखाउनको लागि धेरै कुराहरू खोज्यौँ, तर यो संसारमा केही पनि पाउँदैन प्रिय मित्रहरू। म धामी हुँदै गर्दाखेरि म धेरै ठुलो बन्न खोजेँ, तर आफैमा कमजोरी देखिरहेको हुन्थ्यो, आफै बिमारी भइरहेको हुन्थ्यो, आफै रोगी भइरहेको हुन्थ्यो, आफूलाई सास फेर्नु गाह्रो भइरहेको हुन्थ्यो। अझै म चाहिँ विजयको जीवन हो भनेर मान्छेले देखाउनु खोज्छ, धामी त अब कमजोरी हुनु भएन नि होइन। तर तपाईँलाई थाहा छ, वन झाँक्री मेरो गुरु, अनि रागस बगरले पनि, भूमेलाई पनि, अनि देवीलाई पनि सबैलाई मान्ने, सबैलाई बोलाउँदा सबै आउँछ, तर त्यो कहाँबाट आउँछ कहाँबाट जान्छ भन्ने थाहा थिएन। तर मान्छेले देखाउँदाखेरि चाहिँ म एकदमै धामी हो भन्थेँ। तर यहाँ तपाईँलाई थाहा छ, येशूमा चाहिँ तपाईँ र म सदाको निम्ति विजेताको जीवन हामीले पाएका छौँ।
आमेन।
विजय भन्दा पनि विजयी जीवन पाएका छौँ। यो चाहिँ येशूमा विश्वास गरेको कारणले पाएको जीवन हो।
यो विजेता चाहिँ अरूले खोज्नु पनि सक्दैन प्रिय मित्रहरू। यो विजेता चाहिँ अरूले दिने लिने पनि गर्नु पाउँदैन। यो चाहिँ माथिबाट आउने चिज हो। माथिको कुरालाई यो तलको कुनै पनि सम्बन्ध छैन। यहाँकोले चाहिँ केही गर्न सक्दैन, न त रोक्न सकिन्छ। आज यो संसारमा यति ठुल्ठुलो चाहिँ शक्तिशाली मान्छेहरू होला, शक्तिशाली कुराहरू यो संसारमा निक्लेको होला, त्यसले पनि तपाईँ र मलाई परमेश्वरबाट विजय दिएको विजय चाहिँ हटाउन सक्दैन। हालेलुया। रोक्न सक्दैन। उसले गोली रोक्छ होला, बमहरू रोक्छ होला, विभिन्न कुरा रोक्न सक्ने शक्ति होला, तर परमेश्वरले दिएको कुरा चाहिँ कसैले पनि रोक्न सक्ने शक्ति छैन। हालेलुया। त्यो विजेता चाहिँ तपाईँ र मैले प्राप्त गरेको हो। तपाईँ र म एकचोटि यहाँनिर पढ्नेछौँ। पहिलो कोरिन्थी 15 अध्यायको 57 पदमा यसरी लेखेको छ। पहिलो कोरिन्थी 1 कोरिन्थी 15 अध्यायको 57 पदमा, तर परमेश्वरलाई धन्यवाद होस्। हालेलुया। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। को द्वारा? येशू ख्रीष्टद्वारा। को द्वारा? येशू ख्रीष्टद्वारा, हाम्रो प्रभु येशू ख्रीष्टद्वारा। आज तपाईँ र मलाई क्लियर थाहा छ, जसले येशूलाई विश्वास गरेको छ सबैलाई थाहा छ कि येशूले चाहिँ मृत्युमाथि विजय लिनुभएको छ, शैतानलाई जित्नु भएको छ, जीवित भएर आज पनि उहाँ जीवित हुनुहुन्छ। आज पनि परमेश्वरको दाहिने तर्फ उहाँ बाहुली हुन्छ, एउटा राजकुमार भएर शक्तिशाली भएर बसिराख्नु भएको छ। त्यही परमेश्वर चाहिँ हाम्रो परमेश्वर हो। त्यही परमेश्वरलाई चाहिँ तपाईँ र मैले विश्वास गरेका छौँ। त्यही परमेश्वरले तपाईँ र मलाई कहिले पनि निराश बनाउँदैन। त्यही परमेश्वरले तपाईँ र मलाई हर समय सुरक्षा राखिराख्नु भएको छ। त्यही परमेश्वरले तपाईँ र मैले नाम लिन साथै निको पार्छ। हालेलुया। त्यो परमेश्वर चाहिँ तपाईँ र मेरो विजेताको परमेश्वर हो, जुन परमेश्वरले चाहिँ यो संसारको सबै कुरालाई जितेर उहाँ जीवित भएर जानुभयो। मार्नु त खोज्यो, मार्यो पनि, तर जीवित हुनुभयो। आज पनि जीवित हुनुहुन्छ प्रिय मित्रहरू। त्यो परमेश्वर चाहिँ विजेताको परमेश्वर हो। त्यो परमेश्वर चाहिँ जितको परमेश्वर हो। त्यो परमेश्वर सम्मान चाहिँ कोही पनि छैन, न त कसैले त्यो सम्मान जानु आँट नै गर्न सक्छ, कसैले पनि गर्न सक्दैन। त्यही परमेश्वरको सन्तान चाहिँ तपाईँ र म भएका छौँ। अनि त्यो सन्तान हुनुको लागि चाहिँ मानिसले ढेकालेर हुँदैन। तिमी जाऊ न स्वर्ग भनेर हुँदैन, तिमी धर्म कर्म गर न, यति चढाउ न, यति देऊ न भनेर कुनै कुराले पनि लान सक्दैन। जब परमेश्वरले चुन्छ, जब परमेश्वरले नियुक्त गर्छ, जब परमेश्वरले मन पराउँछ र चुन्छ, त्यो व्यक्ति चाहिँ परमेश्वरको राज्यको सन्तान हुन्छ। हालेलुया। त्यो चाहिँ तपाईँ र म। हालेलुया। अब चाहिँ तपाईँ र मैले हारको जीवन जिउने होइन, निराशको जीवन पनि जिउने होइन, गरिबीको जीवन पनि जिउने होइन, सबैभन्दा विजेताको जीवन जिउने म हुँ भन्नुपर्छ। हालेलुया। सबैले भन्नु त, सबैभन्दा विजयको जीवन जिउने म हुँ। हालेलुया। यो चाहिँ येशूमा मात्रै सम्भव छ प्रिय मित्रहरू, येशूमा मात्रै है, येशूमा मात्रै सम्भव छ। आज यदि तपाईँले मलाई यस्तो देख्नुहुन्छ भने चाहिँ म येशूलाई विश्वास गरेको कारणले यस्तो छु। म धामी हुँदै गर्दाखेरि यति धेरै बिमारी भयो। म इन्डियामा 9 वर्ष बसेँ। मेरो समय कति हो सर? समय धेरै चाहिँ लिनु हुँदैन होइन, होइन म अलिकति अब वचन चाहिँ ऊ छ है, हल्का मेरो टेस्टिमनी अन्तिम भन्न चाहन्छु। अनि म 8 वर्ष करिब 9 वर्ष जति इन्डियामा बसेँ म। त्यतिखेर चाहिँ म धामी नै थियो। यति धेरै त्यो त्यहाँको जादु मन्त्र गर्ने मान्छेहरूले मलाई ठग्यो, यति धेरै नराम्रो गरे होइन। आफूले पनि भन्नु त भने नि, तिम्रो सर्प पनि उडाइदिन्छु भने होइन। अलिअलि त आउँथ्यो, अलिअलि आउँदैन थियो, जे पायो त्यति चाहिँ भन्यो। मदिएसँग धेरै यस्तरी टोक्रीमा ल्याउने अनि पैसा दियो होइन तिमीले सर्प ठुङ्ने भन्थ्यो, तिम्रो भन्दा मन्त्र मसँग बढी छ, म यो सर्पले तिमीलाई नै ठुङ्ने बनाउनु पनि सक्छ भने चाहिँ डराउँथ्यो क्या बिचरा तिनीहरू पनि। अनि त्यसरी म जिउँदै गर्दाखेरि म यति धेरै बिमारी भयो। मेरो आफ्नै कान्छी फुपू फेरि माता है, मेरो बुवा धामी फेरि अहिले पनि धामी नै हुनुहुन्छ उहाँ। अस्ति भर्खर चाहिँ धेरै बिमारी भएर मेरोमा आएर अनि प्रार्थना गर्यो, तर ग्रहण गर्नु भएन, मम्मीले ग्रहण गर्नुभयो। अनि बुबाले चाहिँ ढ्याङ्ग्रोहरू मालाहरू चाहिँ 50,000 बेच्नु भएछ। अहिले चाहिँ बुबालाई धेरै चिन्ता छ बिचरा, सामान आफैले बेचेको पैसा नि आफै लिएको हो। अनि तपाईँको इन्डियामा बस्यो, अनि यति धेरै बिमारी भयो, अनि घर आयो म। बिमारी भएपछि अब भाकल साकल गर्थ्यो, बुझाउन आउनु पऱ्यो होइन, कति धेरै दुःख दिने क्या फेरि। अनि नाम पनि देऊ त देऊ त देऊ त देऊ त, उसलाई मात्रै दिनुपर्ने, आफूलाई केही नदिने है। म त रित्तोको रित्तोको जहिले पनि, त्यसो नामै देऊ त भएर यता ल्याऊ भन्ने जिन्दगीमा सुनेन मैले।
देउतै देउता देउता भन्दा भन्दा मेरो बाउ पनि रित्यो, बाजे पनि रित्यो, म आफै पनि रित्यो। अनि बुबाले नसकेपछि म माता मेरो फुपू भाटामा गएको, फुपूले ल भानी म एक माना चामल मन्त्र दिन्छु, इन्डियामा गएर बेलुका बेलुका 7-7 गेडा चाहिँ पानीसँग निल्ने रे, एक माना चामल सिद्धियो, सधैँ निलेको छ निलेको छ, एक माना चामल सिद्धियो, म ठिक भएन, झन् बढी भयो, मेरो चाहिँ यहाँनिर दुख्ने थियो। अनि धामीलाई हेर्न लाउँदा चाहिँ बिगार भन्ने, माताले चाहिँ फेरि त्यो चामल निल्नु निस्किन्छ भन्ने होइन। अनि त्यसरी गर्दा गर्दा मलाई धेरै दुख्ने भइसकेपछि म चाहिँ तपाईँको अलिकति कसिएर हिँड्यो भने नि यहाँनिर दुख्ने, हिँड्नु नहुने। अनि खाना खाएपछि नि एक घन्टा सुत्नुपर्ने। मेरो चाहिँ साउ चाहिँ त्यो सरदार थियो पन्जाबी, अनि उहाँले भने तिमीलाई यो खाना खाएपछि समस्या के छ, म एकचोटि जचाउन लान्छु भने बिचरा। अनि आफैले उहाँले रिक्सामा लगेर मलाई जचाउँदाखेरि भिडियो एक्सरे गर्दाखेरि चाहिँ यहाँनिर यत्रो पानीको फोका जमेको देखायो त्यो उसमा चाहिँ भिडियो एक्सरेमा। अनि त्यसपछि डक्टरले भने यो त अपरेसन गर्नुपर्छ भन्यो। अनि मैले सोचेँ त्यतिखेर चाहिँ तपाईँ कति कहिले भन्दाखेरि 2005-5 हो त्यो है, 5-6तिर 6। अनि त्यतिखेर त्यस्तो भनिसकेपछि त्यतिखेरको लागि चाहिँ त्यो अपरेसन भन्ने कुरा चाहिँ मेरो लागि धेरै डरलाग्दो कुरा थियो। मलाई के थाहा अपरेसन भन्ने होइन, गाउँको मान्छे बल्ल इन्डिया पुगेको छ, त्यहाँ पनि अब अपरेसन भन्ने काट्ने भन्ने चाहिँ थाहा छ, फेरि काटेर त सिद्धिन्छ म भन्ने भयो। बुवा आमा दाजुभाइ त पहिला भेट्नु पऱ्यो एकचोटि भन्ने भयो क्या, विश्वास गरेको छैन। अनि मेरो पालो योभन्दा म बरु नेपालै गएर अपरेसन गर्छु भनेर आएको। आइसकेपछि हाम्रो यहाँनिर पास्टर प्रकाश हुनुहुन्छ, मसँगै अघि आउनु भएको। अनि उहाँ र मेरो जेठो दाइ चाहिँ यही मलेसियामा आउने बेलामा चाहिँ विश्वास गरेर जानुभएको छ। उहाँ त पहिलादेखि नै पास्टर नै हुनुहुन्थ्यो, तर दाइले चाहिँ विश्वास गरेर जानुभएछ। अनि म इन्डियाबाट आएको, दाइ यताबाट जानुभएको होइन, दुईजना भेला दाइले सुसमाचार सुनाउन थाल्यो। म अब धामी मान्छे के को मान्थेँ होइन, घमण्ड गरेँ नि, हेट त्यस्तो फडा कुरा गर्छ, मलाई सबै देवी देवताको नाम थाहा छ, तपाईँले कुन ईश्वरको कुरा गरेको, कुन ईश्वरको कुरा गरेको, परमेश्वर भनेर त सधैँ अक्षता चढाइरहेको छु मैले भनेको, त्यत्रो धुप अक्षता चढाएको चाहिँ हुँदैन। मलाई कतिवटा चाहिँ त्यो देवताको नामहरू थाहा छ, तपाईँलाई जम्मा त्यो परमेश्वर यीशु त्यति मात्रै हो भरे। मैले त यसरी ठट्टामा उडाएँ, दाइ र म झगडा पनि पऱ्यो। म बिहिबार पुगेको थियो, दाइले बिहिबार शुक्रबार सुसमाचार सुनाउनु भयो। एक दिन चाहिँ शनिबार आयो। अब बास भाइ तिमीले धेरै कुरा जानेको होला, मलाई थाहा छैन त्यो त, तर सत्य एउटै परमेश्वर हुनुहुन्छ, त्यो परमेश्वर चाहिँ तिम्रो पनि हो मेरो पनि हो, र त्यो परमेश्वरलाई धन्यवाद मात्रै दिनुपर्छ, केही गर्नु पर्दैन। एकचोटि तिमी चर्चमा गएर हेर, त्यहाँ तिमी विश्वास गर्नु नगर्नु तिम्रो आफ्नो इच्छा हो, तर त्यति मात्रै मान भने क्या। त्यसो भनिसकेपछि मैले सोचेँ ठिकै छ, अब एकचोटि चर्चमा गएर हेर के हुँदो रहेछ। चर्च भनेको देखेको पनि थिएन होइन, म चाहिँ चर्च भनेको त अब मन्दिरभन्दा अलिक खतरा हुन्छ होला जस्तो लागिरहेको थियो क्या, अब के के लागेको हुन्छ कुनै त्यहाँनिर भन्ने हुन्छ नि होइन। हामीले एउटा उसलाई त यति धेरै ढुङ्गाहरू गाडेर अक्षता ध्वजा सिन्दुर राखेर के के सजाउँछ भने परमेश्वरलाई झन् कति सजाएर राख्यो होला भनेर गएको म चाहिँ खास चर्चमा गएको त यस्तै होल मात्र रहेछ। अनि ठुलो होल थियो त्यो चाहिँ गेस्टमनी चर्च, टेकबहादुर दाहालले मलाई ग्रहण गरे खास गरी 2006मा त्यो एयरपोर्ट मुनि। अनि त्यहाँ गएँ, हामी कौशल टारमा बस्थ्यौँ। त्यहाँनिर गइसकेपछि अनि ठुलो रहेछ है, त्यतिखेर पनि कम्ती पनि 300 भन्दा कम चाहिँ थिएन। अनि ठुलो होल थियो, म चाहिँ लजाएर पनि डराएर पनि त्यहाँ पुगेपछि त होल मात्रै देखेँ होइन, म चाहिँ कुनामा बसेँ छेउमा। अनि मान्छे त गुट्टु टुट्टु टुट्टु आएको आएकै आएको आएको गर्छ। अनि म चाहिँ यसो सोचेँ, म पनि अब इन्डिया गएर आएको मान्छे, गाउँको मान्छे, अब इन्डियामा गएर यसो कपाल सपाल पालेको होइन, यहाँनिर मुन्द्रा दुईपट्टि लगाएको थियो, कपाल लामो थियो, अनि यहाँनिर एउटा लकेट लगाएको, अनि अलिकति डनै पल्टिन खोज्ने मान्छे बित्थामा ठेल्यो भने लड्छ होला, तर पनि होइन एक्लै त डरै भएर हिँडिरहेको हुन्छ नि, त्यसरी हिँडिरहेको मान्छे। अनि गएपछि त्यहाँ चाहिँ ठुलो हलमा मान्छे त यत्तिकै कार ल्याएर आउँछ, बाइक ल्याएर आउँछ, ए के हो मभन्दा ठुल्ठुलो मान्छे नि यहीँ आउँछ के हो। त्यसपछि मेरो बस्यो झ्याप्पै त्यो यसरी कुर्सीमा मजाले भऱ्यो है, भरेपछि सँगै सुरु भयो। भइसकेपछि तपाईँको पहिला त सुरुमा उनीहरूले प्रार्थना गर्यो, मलाई मतलबै भएन, यसो हेरेको आँखाहरू चिम्लिँदो रहेछ, के गर्दो रहेछ यस्तै होला भन्ने भयो होइन, मतलब भएन। अनि स्तुति प्रशंसा गर्ने बेलामा चाहिँ तपाईँहरू सबैजना उठ्न सक्नुहुन्छ। अनि जसले परमप्रभुलाई भित्र हृदयबाट खोज्छ उसले भेटाउँछ, अनि जो चाहिँ परमेश्वरको नजिक जान्छ उसको नजिक चाहिँ परमेश्वर आउँछ भन्ने शब्द चाहिँ मैले सुने।
Amen.
म अन्तिममा थियो माइकमा, त्यसैले चाहिँ के हो अब होइन, अस्ति धेरैले बोलाएको छु मैले त, अब होइन देवी देवता सबैले बोलाएको छु नि, थाहा छ मलाई खुट्टाबाट पुरै कामेर आउँछ भनेर, तर यो कताबाट आउँछ हेरौँ भनेर उठेको म फेरि, म पनि उठेँ त्यहाँदेखि। उठेपछि अनि स्तुति प्रशंसा गर्ने बेलामा चाहिँ अनि सबैजनाले हात उठाउने उयोहरू गर्न थाले। अनि सबैजनाले आँखा बन्द गरेर मैले चाहिँ के भने भन्दाखेरि, अहिलेसम्म मैले धेरै देवी देवताहरू परमेश्वर ईश्वर प्रभु भनेर त थाहा छ, सबै नाम पनि लिएको। यदि यहाँनिर यति धेरैजनाले विश्वास गरेको परमेश्वर छुट्टै परमेश्वर हो भने मलाई कुनै न कुनै चिन्ह चाहिन्छ अनि मात्रै म विश्वास गर्न सक्छु, भनेर चाहिँ म विश्वास गर्दिनँ भनेर मैले के नै मनमा सोचेको थिएँ।
Amen.
मैले नि यस्तो गरेर स्टाइल मात्रै गरेको थिएँ है, माथिबाट यति ठुलो कुरा आएर झ्याप्पै छोप्यो मलाई, यस्तो चिसो चिज थियो। अनि म त्यतिखेर चाहिँ त्यहाँ लडेछ, लडेको चाहिँ पछि उठ्दाखेरि थाहा पाएको, त्यतिखेर चाहिँ थाहा थिएन होइन, माथिबाट जुरुम झ्याममा आएको मात्रै थाहा भयो। अनि जुरुममा यस्तरी मात्रै सबै काँडाहरू मात्रै उम्रियो होइन। यो कुरा भन्दै गर्दाखेरि कतिजनाले विश्वास गर्दैन। अस्ति हाम्रो क्लास थियो, हामी एउटा बाइबल स्कुलमा पढ्दाखेरि त्यो ब्याप्टिस्ट चर्चको सरले चाहिँ भन्नुभयो पवित्र आत्मा चाहिँ यीशुको समयमा थियो, चङ्गाइ पनि त्यतिखेर थियो भन्दाखेरि मैले सिधै त्यो सरलाई रोकेर पढाउँदै गर्दाखेरि, म चाहिँ विद्यार्थी, उहाँ टिचर, सर एकछिन रोक्नुहोस्, मैले आफूले अनुभव गरेर पवित्र आत्माले छोएपछि मैले विश्वास गरेको। यदि तपाईँ भन्नुहुन्छ अहिले पवित्र आत्मा काम गर्दैन भने म अहिले विश्वास छोडिदिन्छु, तपाईँ कस्तो नचाहिँदो कुरा गर्नुभयो भनेर मैले इन्डियन नागाल्यान्डको पाठले हो, मेरो मिसेस यहीँ हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि के भयो भन्दाखेरि त्यहाँनिर चाहिँ अनि झ्याप्पै आएपछि तपाईँको म लडेछु, मैले चाहिँ ठ्याक्कै मलाई झ्याम्मै आएपछि म फुत्तै यहाँबाट निस्केको जस्तो भयो क्या। अनि म यस्तरी उडेर जाँदा मेरो अगाडि यत्रो सेतो कुरा चाहिँ उडेर गयो। अनि एउटा रुख रहेछ, रुखमा ऊ घुमेको घुम्यो, म त्यसलाई पछ्याउँदै घुम्दैछु, मासतिर गएको गएकै गर्छ है, म चाहिँ उसलाई पछ्याएको पछ्याएँ। फेरि त्यो रुखमा घुमेर सेतो डल्लो गएको छ, घुमेको घुमेकै घुमेको माथि माथि जान्छ, म उसलाई पछ्याइरहेको आनन्दले पछ्याइरहेको थियो। यहाँ चाहिँ 4-5वटा कुर्सी पनि ढालेछ, उफ्रेछ पनि होइन। अनि त्यो भोलिन्टियरहरूले समातेर चाहिँ सुताइदिएछ क्या मलाई, सुताइदिएछ। अनि त्यो स्तुति प्रशंसा सिद्धिएर वचन सिद्धिनु लागेको बेलामा पो म त यसो आँखा हेरेर त मान्छे सबै मान्छे छ, म पो भुइँमा छु। अघि डन गरेको मान्छे त भुइँमा पो, लाजै मन, अब लाज लागेर के गरी उठ्ने म त, आँखा चिम गर्दै अलिअलि हेर्दै चिम गर्दै अब कसरी उठ्ने क्या, लाजै लाग्यो धेरै है। त्यहाँ मेरो पालो चुपचाप नउठिकन, अहिले बरु अलि आवाज गर्छ, त्यतिखेर त आवाजै गरेन क्या पहिलोचोटि, केही आवाज भुइँमा पनि आवाज नआएको, सुलुक्क उठेर चुप लाएर बसेँ त्यहाँ, आफूलाई लाज पनि लागिरहेछ है। अनि त्यो दिन जब पास्टरले वचन सिद्धेपछि यदि तपाईँहरूलाई पवित्र आत्माको चिन्ह भयो, पवित्र आत्माको छुवाई भयो, यदि येशूलाई तपाईँ आज ग्रहण गर्न चाहनुहुन्छ भने अगाडि आउनुहोस् भन्दाखेरि पहिला बोलाएको भने म मरे पनि जान सक्ने थिएन हेर्नुहोस् है। सुरुमा बोलाएको भए म अगाडि आउनुहोस् भने त्यत्रो मान्छेको अगाडि यस्तो स्टेजमा म जान सक्ने नै थिएन क्या, किनभने त्यस्तो हुलमुलमा कहिले हिँडेकै छैन, बजारमा मात्रै हिँडेको छ, त्यस्तो उसमा हुलमुलमा पसेको थिएन। अनि म त के भयो भन्दा मलाई त परमेश्वरले छोएको छ अनुभव भयो नि त। मलाई के कुरा तुलना गरेँ भन्दाखेरि मैले जब धामी भएर ढ्याङ्ग्रो बजाएर चाहिँ त्यहाँनिर धुप अक्षता हालेर बोलाउँदाखेरि यो बुढी अम्लो कामेर आउँछ क्या, बुढी अम्लो काम छ अनि यो काम छ अनि बिस्तारै चाहिँ यो माथि काम्ने, त्यसरी चाहिँ पुरा म चाहिँ हाँसु काट्ने धामी हो। फेरि त्यो बैदङ्गी धामी, बैदङ्गी धामी भने चाहिँ फुक्ने मात्रै हुन्छ होइन, म चाहिँ पुरै ढ्याङ्ग्रो बजाएर नाचेर हिँड्ने व्यक्ति। अनि त्यो भएपछि मलाई माथिबाट आएको अनुभव भएपछि परमेश्वर चाहिँ माथि हुनुहुँदो रहेछ होइन।
Amen.
यो परमेश्वरलाई आज मैले विश्वास गरेन भने चाहिँ म एकदम पछि पर्छ, म आजै जानुपर्छ भनेर मैले हिम्मत गरेँ।